नहोस्, कुनै पनि आमा मर्न नपरोस्, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। रहर लाएर आएर यहाँ बसेको मान्छे, पैसा कमाउन आएर यहाँ बसेको, अलिकति दिमाग र सेन्स भन्ने, अलिकति मानवता भन्ने चिज छैन।
मान्छेमा मानवता छैन कि। पहिले अहिलेसम्म मलाई रन्डी भन्न सकेन, त्यो को हो? ओइ गणेश त निक्लिस् त को होस्, त सफल भन्ने को होस्?
मेरो बच्चा
तिमीहरू दुईटा निक्ली, मेरो पहिले अहिलेसम्म मलाई रन्डीको शब्द निकाले होइन, त को होस् मलाई म लाइफमा आएर रन्डी भन्ने भन्। त निस्कि, त काठमाडौँ आइज कि तँलाई चितवनमा तेरो के अपरेसन गर्न नपर्छ, बुझिस्? के मैले यो बच्चा ल्याएर अब उहीँ छोडिदिन पर्ने हो? मन्त्रालयमा यो बच्चा लगेर दिन पर्ने हो कि मैले माइती मण्डलामा यो बच्चा मारेर जाने हो? हस्पिटलले आमा मारे, अब माइती मण्डलामा मैले बच्चा मारेर यहाँ छोडिदिएर जाने हो? यो सरकारले किन हेरेको छैन? किन हामीलाई यस्तो यस्तो टर्चर आउने गरेर यो सरकारले हामीलाई रोडमा राखिरहेको छ? सरकार, म यहीँबाट तपाईँहरूलाई दाबी गर्दछु कि हामीले भोट हालेर जिताएर तपाईँहरूलाई माथि पठाएको हो। हाम्रो भोलिको दिनमा दुःख पर्दा न्याय पाउँछ भनेर तपाईँहरूलाई हामीले चुनेको हो भोट हालेर, थाहा छ?
तपाईँले
जब पीडितलाई सहयोग गर्न आएको छन् भने मलाई किन बिचमा ल्याउँछन् यिनीहरूले? ए बाबा, योभन्दा पहिला त म कतिचोटि प्लेन चढेको छु त, टिकटकमा हालिरहेको छु त, तिनीहरूको आँखाले देख्यो होला। म बच्चा यत्रो 17 दिनको बच्चा म गाडीमा ल्याउन सक्छु चितवनबाट? ल भन्नुहोस् त तपाईँहरू, 17 दिनको बच्चा म ल्याउन सक्छु प्लेनमा? अब उसलाई 24 घन्टा दुध खुवाउन पर्छ। अब एउटा सिटमा बसेर म बच्चा समाउँछु कि दुध बनाउँछु कि बच्चालाई खुवाउँछु?
हजुर दिदी,
गाह्रो हुने भएर म प्लेनमा आउँदा यिनीहरूलाई प्लेनमा आउन परेको रे है, टिकटकमा बसेर प्लेनमा आउन परेको रे।
सुरु भयो दिदी, आउनु नि तपाईँ, आयो।
त्यो रन्डी रे, आमा चाहिँ रन्डी मेकअप गरेर प्लेनमा आएको रे, मेकअप गरेर म माइती यहाँ बस्ने कतिजना हुन्छ, मैले कुनै दिन मेकअप गरेको देख्नु भएको छैन। न योभन्दा पहिला मेकअप गर्छु होइन, अहिले गरेको छु म है।
त्यो
आफ्नो तनावले आफै मर्ने बेला भइसकेको छु। मेकअप गरेर बच्चा लिएर बस्छ अरे त्यो आमा रन्डी भालु, हेर न कस्तो त्यहाँ माइती घरमा बच्चा लिएर बसेको, त्यसलाई त्यो अधिकार कसले दियो? तपाईँहरू मिडियाकर्मीहरूले यो छिटोभन्दा छिटो चाहिँ एकदम माथिसम्म पुऱ्याएर यसलाई चाहिँ समाउने कारवाही तपाईँहरूले गर्नुहोस्। हामी साइबर केस हाल्न गएको आज बिदा रहेछ होइन, पर्सिसम्म ढिला हुन्छ भनेर आज तपाईँहरूलाई हामीले यत्रोलाई जोडेको हो होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले चरित्र मैले म
यो चाहिँ मेरो एकदमै चरित्र हत्या भएको छ। यसलाई कसले दियो अधिकार यसले मलाई रन्डी भन्न? यो चाहिँ भनेको यो सफलको मुखबाट सुनेको छु, गणेश सफल हो यो भन्ने चाहिँ सफल हो है।
सफल, त्यो गणेश र सफल। अनि यसको मास्टर माइन्ड प्लानिङ चाहिँ ज्ञानु भन्ने मान्छे हो है। त्यो मान्छे पहिला पनि सबै निस्किन्छ है।
ज्ञानुलाई समातेपछि यिनीहरूको सबै टिम देश विदेशको सबै समाउँछ है। अहिले यिनीहरू चितवन गएको छ।
अनि सुन्नुहोस् है, सुन्नु, म टेन्टमा बसेर उनीहरूलाई होटेलमा राखेको थिएँ, म अनसन बसेर उनीहरूलाई मासु भात खानिदिएको थिएँ है।
तपाईँले चाहिँ एकदम छानबिन गरिदिनु,
उनीहरूलाई ज्ञानुलाई मैले पैसा हालिदिएको छु मेरो एकाउन्टबाट, मसँग रेकर्ड छ है।
यहाँ रेकर्ड छ सबै हालिदिएको मैले है, तपाईँले हेर्न सक्नुहुन्छ अहिले भ्याए।
ज्ञानुलाई मैले पैसा हालिदिएको छु उसको खातामा। उनीहरूले अति नै बोल्न थाले के, बोल्न पनि अति नै बोल्न थाले। त्यो ज्ञानु त्यसपछि यो रिया सुनारले भिडियो क्लिप गरेछ, चितवनबाट दुईजनाले धम्की दियो, त्यो धम्की भिडियो मसँग छ होइन। सफल र गणेशले धम्की दियो। धम्की दिइसकेपछि रियाले भन्यो मसँग भिडियो छ, कसले भनेको यो कुरा भन्दाखेरि चाहिँ ज्ञानुले भनेको रे।
देखाइहाल्ने हो कि लिन मलाई अघिको भिडियो,
जति माइती घरमा जे जे कुरा हुन्छ यो खबर त सबै उसलाई जाँदो रहेछ चितवनमा।
म लाइभ बस्दा त्यसकोबाट भिडियो गरे हो कि अघि मलाई चलाएको पाउन भयो भने देखाउनु त मिल्छ नि।
त्यहाँ उसले चाहिँ यहाँबाट खबरको काम यताउति गर्ने काम गर्दो रहेछ। पीडितलाई यहाँ सहायता दिन आएको कि यहाँ राजनीति गर्न आएको? अनि त्यसपछि यो घटना बाहिर आइसकेपछि ज्ञानु यहाँबाट भाग्यो। ज्ञानु यहाँबाट भाग्ने बित्तिकै, त्यो आइमे यहाँबाट भाग्ने बित्तिकै मैले फोन गरेँ उहाँलाई, तपाईँ कहाँ हुनुहुन्छ दिदी भन्दाखेरि, बाबु म परिचालित भएँ, मलाई माफ गरिदेऊ, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म जान्छु भनेर उहाँ यहाँबाट भाग्नुभयो। मेरो फुपूले, यहाँको दिदीहरूले जम्मैले उहाँलाई बोलाउनु भयो, तपाईँ एकचोटि आउनु यहाँ माइती घर भन्दाखेरि उहाँ एकचोटि यहाँ पाइला नटिकिकन यहाँबाट भाग्नुभयो। अहिले चाहिँ लाइभमा बसेर दुनियाँ मान्छेहरू जोडेर एउटा बच्चाको फोटो राखेर तिनीहरू लाइभ बस्ने, रक्सी खाएर यो नाबालकको फोटो राखेर तिनीहरूले लाइभमा बसेर रन्डी राँडी रन्डी राँडी भन्ने, चुप लाग्नु नि एकछिन, बच्चालाई फोटोमा राखेर, बहिनीको फोटो राखेर, बच्चाको र मेरो बहिनीको फोटो राखेर राँडी रन्डी भन्ने तिनीहरू लाइभमा बसेर
यिनीहरूले भ्युज कमाउने, मेरो बच्चाको फोटो राखेर रक्सी खाएर अनि भ्युज कमाउने यिनीहरू चाहिँ तुरुन्तै यो तिनवटा चारजनालाई चाहिँ तुरुन्तै कारबाही हुनुपर्छ। तिनीहरूलाई अधिकार कसले दियो?
फेक अकाउन्ट बनाएर उनीहरू फोटो हालेर मान्छे त चिनिसक्यो हामीले। सफल, गणेश, ज्ञानु तिनजना यो बिचौलियाहरूलाई तपाईँहरूले जसरी समाउनु पर्यो। अरू पनि मसँग धेरै एभिडेन्सहरू, मसँग भिडियो क्लिपहरू र साउन्ड रेकर्डहरू सबै छ। उहाँले के भन्नुभएको छ, सुजनले हामीलाई अब पैसा दिन सक्दैन भाइ, हामी ब्याकअप हुन्छौँ भनेर तँलाई भनेको। भाइले फेरि ठ्याक्कै दिमाग लगाएर चाहिँ उसले रेकर्ड गरेर राख्यो
सुनाइदिइहाल्ला रेकर्ड भन्ने देखाइहाल्ने।
होइन। पछि त्यहाँ हालिदिने उहाँहरूलाई सबैलाई हालिदिने थियो। अनि उहाँहरू चाहिँ म बेलुका अनसन बसेको मान्छेलाई आएर चाहिँ ल हामीले पछिको लागि 6 लाख रुपियाँ लाग्छ, अहिलेबाट फन्ड उठाउनु पऱ्यो अरे। अरे बाबा, मलाई फन्ड चाहिएको छैन, मलाई पैसा चाहिएको छैन, म पैसाको लागि यहाँ आएको होइन, कुनै भ्युज हुनलाई भाइरल हुनलाई म आएको होइन, म यहाँ न्यायको लागि आएको। मेरो बुढी किन मर्यो, कसरी मर्यो मेरो बुढी, मैले त्यो सोध्न आएको यहाँ।
यो पो हामीलाई न्याय चाहियो।
म यहाँ कुनै फेम कमाउन आएको होइन, यो सानो कुरो हो। त्यत्रो सरकारी हस्पिटलसम्म एक्लै लडिरहेको छु, सबै निकायहरू चुप छ। अब अझै पनि तपाईँको निवेदनहरू मैले दर्ता गरेर आएको छु। सक्छौ भने न्याय देऊ न, सक्छौ भने साथ सपोर्ट देऊ, हुने नहुने किन अफवाह फैलाएर मान्छेलाई चरित्र हत्या गर्छौ?
गल्ती त गरेछौ नि तिमीहरूले, गल्ती नगरे किन भागेर गयो त? ल आइज भोलिको 10 बजे यहीँ माइती घरमा आइज तिमीहरू तिनजना।
माइती घरमा नानी काठमाडौँ मात्रै टेक, माइती घरमा होइन काठमाडौँ मात्रै टेक आइज।
काठमाडौँमा आइज, यहीँ आइज माइती घरमा। तिमीहरूको औकात छ भने यहाँ आइज माइती घरमा।
यहाँ फोन गर हामीलाई आएर।
होइन, अति नै बढी बोल्नु हुँदैन क्या मान्छेले। एउटा मान्छे मरेको छ, यो केस किन उठाइएको त? भोलिको दिनमा यो लापरवाही कुनै पनि हस्पिटलमा नहोस्, कुनै पनि आमा मर्न नपरोस्, कुनै पनि बच्चा यसरी टुरो हुन नपरोस्। रहर लाएर आएर यहाँ बसेको मान्छे, पैसा कमाउन आएर यहाँ बसेको, अलिकति दिमाग र सेन्स भन्ने, अलिकति मानवता भन्ने चिज छैन, मानवता भन्ने चिज छैन।
मान्छेमा मानवतै छैन के मान्छेमा त है।
भोलि तिमीहरूको छोरी, तिमीहरूको बुढी, तिमीहरूको आमा, तिमीहरूको चेली मर्दा फेरि अनि त्यतिखेर थाहा हुन्छ अनि कस्तो पीडा हुन्छ भनेर।
के गर्नु,
बोल्दा फेरि मुख सम्हालेर बोल। तर एउटा फ्यामिलीमाथि तिमीहरूले दाग लगाएको छौ, रन्डी राँडी भनेर जुन मेरो आमालाई तिमीहरूले दाग लगाएको छौ।
मलाई चाहिँ एकदमै चरित्र हत्या भए हेर्नु,
हेर सफल सुन सुन, तँलाई कानुनी प्रोसेसमा म लिएर आउँछु। गणेश त सुन, तँ त्यहीँको हो, तँलाई मैले राम्रोसँग तेरो फोटो देखेर सबै मैले भिडियो एक एक तँलाई म फ्ल्यास गर्छु। र ज्ञानु मास्टर माइन्ड भएको आइमे त्यो अनि बडा मारा, यिनीहरू सबै प्रचलित यस्तो यस्तो घटना हेरिरहेछ टिकटकबाट आएर जोडिने, पीडितसँग सहानुभूति देखाउने, उहाँहरूबाट फन्ड उठाउने। मलाई पैसा चाहिएको थिएन सुरुमा पनि, उहाँ आफै मेरो टिकटकलाई कन्ट्रोल गरेर उहाँ आफै भन्नुहुन्छ, आए बाबुलाई त्यहाँ पैसा छैन, बाबुलाई दुध खुवाउने पैसा छैन, पैसा चाहिएछ हामीलाई। कुनै पनि मेरो मुखबाट कहिले पनि निस्केको छैन मलाई पैसा चाहियो भनेर।
उहाँले नै पैसा मागिदिनु भएको है टिकटकमा चाहिँ, उहाँले मागिदिनु भएको।
उहाँले पैसा माग्ने, यहाँ पनि अझ कति भनिरहेको थियो मलाई 1 करोड रुपियाँ माग दाबी गर्नुपर्छ भनेर त मैले हुन्न, मलाई पैसा 1 रुपियाँ पनि चाहिएको छैन, मलाई चाहिएको न्याय हो, मेरो बुढी कसरी मर्यो त्यो निष्पक्ष छानबिन हुन पर्यो। भोलि यो घटना दोहोरिन भएन।
म यहीँ आएर कतिले दुध माग्दा त मैले दुध नल्याउनुहोस् बच्चालाई छ भनिरहेको छु है।
म यहाँ कतिले मलाई पैसा सहयोग गर्छु भन्दा पनि मलाई चाहिँदैन भनेको छु के, किन चाहिँदैन?
अनि थोरै नै हामी कसैले दुध दिएला पैसा दिएला भनेर आएको।
भोलिको दिनमा यो बच्चाको भावना बेचेर मलाई पैसा खानु छैन, मेरो बुढीप्रतिको माया बेचेर मलाई पैसा कमाउनु छैन। म एउटा छोरा मान्छे हो, तिमीहरू जस्तो नामर्द होइन।
अनि अझ के पनि भनिरहेको छन् भने यिनीहरूले यो बच्चा सुजनको होइन अरे अरूको बच्चा भुँडी बोकेर मेरो मरेको बुहारीलाई यिनीहरूले अझ पनि यस्तो दोष लाउँदैछन् है। बच्चा बोकेर आएर अनि यो अर्काको बच्चा सुजन जस्तो छैन रे यो भनेर यहाँ फोटो राखेका छन्। ऊ जस्तो नभएर अनि हामीले अर्काको बच्चा बोकेर आइस भनेर अनि हामीले सबैजना मिलेर घाँटी निचारेर मारेर अनि हस्पिटल पुऱ्याएको भनेर यिनीहरूले लगाइरहेका छन्। यिनीहरूले यो प्रुफ ल्याउन सक्नुपर्छ।
यो
मिडियाकर्मीहरूले यो चाहिँ पुर्याइदिएर यो प्रुफ हामीलाई चाहिन्छ।
तिनजनाले गणेश, ज्ञानु, त्यो बडा महारानी कि को हो, त्यो दुबईमा छ।
हेर्नु यो तिनजना, यो विदेशीको रगली
यो चारजनाले चाहिँ यहाँ मलाई न्याय दिन पर्यो। तिमीहरूले चारजनाले जसरी लाइफमा बसेर भुगेका थियौ त्यसरी यो माइती घरमा भोलि उपस्थिति भएर यहाँ छानबिन हुन पर्यो। हेर तिमीहरूलाई मैले त छोड्दै छोड्दिनँ, अति गरिस् तिमीहरूले। जति मैले कति दिन भयो आजको दिनसम्म मैले कुनै कुनै कसैको नाम लिएर मैले काहीँ पनि तोकेको थिएन, तर यो अति नै गर्न थालेँ क्या। एउटा आमालाई नाबालक सम्हालेर बसेको छ, राणी रन्डी भन्ने त्यो को हो?
त्यसको स्वास्नी हो। म त्यसले जाने मेरो पहिले अहिलेसम्म मलाई रन्डी भन्न सकेन त्यो को हो?
मेरो बच्चाको,
ओइ गणेश त निक्लिस् त को होस् त सफल भन्ने को होस्?
मेरो बच्चा
तिमीहरू दुईटा निक्ली, मेरो पहिले अहिलेसम्म मलाई रन्डीको शब्द निकाले होइन त को होस्? मलाई म लाइफमा आएर रन्डी भन्ने भन् त निस्कि त काठमाडौँ आइज कि तँलाई चितवनमा तेरो त्यो अपरेसन गर्न नपरोस्, बुझिस्? त मुर्दाको चाँडा भएको तँलाई भतुवा, त भतुवा त अनि त ससुराले अर्काको स्वास्नी लिएर बसेको त भतुवा।
त्यो त गणेश त त्यो चारवटा बुढी लिएर हिँड्दा के थाहा भनेको? बुढी र बच्चा एकतिर छ, अर्काको केटी लिएर हिँडेर गु खाँदै हिँडिरहेको छ खाते।
त आफ्नो स्वास्नी भयो भने तैँले आफ्नो स्वास्नीको महत्त्व बुझिस्, आफ्नो स्वास्नीको लागि कसरी ज्यान दिन्छ भनेर बुझिस्।
यसलाई थाहा हुन पऱ्यो नि त आफ्नो बुढी मरेको भए।
हाम्रो त जस्तो बाबा तैँले गरे नि मलाई त्यस्तै छोराले माया गरेर अहिले अनुसन्धान स्वास्नीको लागि त भएको भए त स्वास्नी मरेको भोलिपल्ट केटीसँग जान्थिस्। मुर्दा त्यो ज्ञानु पनि तैँले होटेलमा ल्याएर बस्यास्, पैसा हामीले तिर्देखाम। तैँले त ज्ञानु भने त त्यो गणेशसँग बस्न नसकेर हामीले पैसा हालिदिएर तेल हालिदिएर ट्याक्सीमा बोलाएर केटा लिएर यो होटेलमा बस्न पर्ने यसलाई। त्यो गणेश नभइकन यो होटेलमा बस्न नसकी कि फोन गरेर बोलाएको बोलाइ बोलाएको बोलाइ ऊ दुइटा चाहिँ के अरे ट्याक्सीमा हिँड्ने। अब त्यो के अरे मेडिकल काउन्सिलमा गणेशले सिग्नेचर गरिदिएको छ क्या, त्यसमा हामीलाई लाने कि त्यसले सिग्नेचर गरिदिने?
होइन पैसा म होइन, उनीहरूले यो केसमा मैले भने जब कि ए बाबा मलाई चाहिँदैन, तिमीहरू जाओ, हाम्रो केसमा हात नहाल, तिमीहरूको सोचाइ हामीले बुझिसक्यौँ, अब चुप लाएर जानु नि त।
दलालीहरू आइज काठमाडौँमा आइज।
यो केसलाई किन उल्टाएर उनीहरू न्यायाधीश बन्नु पर्यो? मेरो बच्चाको, मेरो बुढीको, मेरो बहिनीको लाइफमा फोटो राखेर हुने नहुने किन बोल्नु पर्यो?
न्यायाधीश यो रहेछ त, यसले मलाई किन चितवनमा न्याय दिएन यसले मलाई? यो गणेश भनेको फोटो पनि थियो कि चाहिने बेलाकोमा त फिटिक्कै फोटो पनि आएन, निकाल्दैन त्यहाँ है।
फोटो छ, गणेश, सफल, ज्ञानु, यो तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यिनीहरूले फेक आइडी बनाए है यिनीहरूले चाहिँ फेरि
यिनीहरूमा हरामी मान्छेहरू हो, यिनीहरू तिनजनालाई चाँडोभन्दा चाँडो पक्राउ गर्नु पर्यो।
यो सफल अनि गणेश अनि यो ज्ञानु भन्नेले फेक आइडी बन्यो।
यो सफल भन्ने मान्छे यो हो, यसलाई मैले नचिन्छु न मैले देखेको छु अहिलेसम्म।
यसलाई गाडी बेचेको साइनो मात्रै हो है।
यो हचुवा यो म यहाँ माइती घरमा आएर बसेको, हचुवा यो यहाँ आएर यहाँ जोडियो। अनि त्यसपछि यो गणेश भन्ने यो यो हरामी यो हस्पिटलसँग गएर मिल्छु, हामीलाई धम्की देखाउने यहाँ रातारात यिनीहरू हस्पिटलसँग सेटिङ मिलाउनलाई यहाँबाट चितवन जाने, हाम्रो फ्यामिलीको एकजना मेम्बर नलिकन, यो एक नम्बरको हरामी।
तैँले केस हाल्छस्। अनि हाम्रो फाइल लिएर गएर अहिले टिकटकमा देखाएको छ क्या, यसको फाइल हामीसँग छ।
अनि त्यसपछि
यहाँ एउटा मिडियाकर्मीलाई पनि उसले दिइसकेको रहेछ, उहाँले मलाई देखाउनु भएको थियो कि तपाईँहरूको यो भइसकेको रहेछ होइन भनेर उहाँसँग छ त्यो पनि।
यो ज्ञानु भन्ने चाहिँ यही आइमी हो, यही हो, यही हो ज्ञानु भन्ने, ज्ञानु भन्ने चाहिँ यही हो,
यिनीहरू चाहिँ फेक आइडीले लिएर अहिले भन्नु नभन्नु हाम्रो चरित्र हत्या गरिरहेछ। ल हेर्नु, होटेलमा बसेर उनीहरूलाई रक्सी खान पर्ने, मासु खान पर्ने होइन, त्यो पैसा हामीले तिर्न पर्ने, कहीँ जान पर्यो हामी पीडित हो नि त, हामीलाई सोध्नु पर्छ नि।
यही हो
यिनीहरू आफ्नो मन मानी के मेरो बच्चालाई त उहाँ डिप्रेसनमा जाने बनाएको के, रोए धुरधुर्ती म आउँछु त। अनि मैले साफ कराइदिएँ, म यहाँको मेम्बर, मलाई सोध्नुपर्छ, तिमीहरू आफ्नो मन खुसी गरेर हिँड्ने जा, हिँड्न छोरा सक्छ, बोल्न म सक्छु।
यो आइमी है। फेरि एकदम हरामी चाहिँ विदेशमा छ, दुबईमा छ, ऊ वहाँ बसेर बडा लाइफमा पुग्ने। यो मान्छे को चिन्दा नि चिन्दैनौँ हामीले।
फेरि ज्ञानुसँग जोडेको
अब त्यो ज्ञानु भन्ने कसरी आयो मेरो घरमा? मैले टिकटकबाट सुरुमा आवाज उठाएँ हो यसको बारेमा, किनकि 8-10 दिन म आफ्नै शोकमा थिएँ, पीडामा थिएँ। म जबबाट मैले आवाज, मैले बुझ्न त पाउँछु नि त, मेरो बुढी कसरी मऱ्यो मैले बुझ्न नि नपाउने। मेरो टिकटक भिडियो हेरेर रातारात बस चढेर आयो। उसले के भन्यो, तिम्रो बुढीको साथी भन है मलाई भनेर ऊ मेरो घरमा आएर जोडियो। उसलाई मैले चिनेको छैन, हामीले रिसिभ गरेर हामीले राख्यौँ, ल ठिक छ ठिक छ, उहाँले केस उठाएको भन्नुहुन्छ, उहाँले बोकेर यो बडा महारानी को हो यो दुबईमा बस्ने मान्छे, ऊ त म चिन्दा नि चिन्दैन, ऊ यो केसमा किन इन्भल्भ हुँदैछ भनेको।
नचिनेको मान्छेलाई हामीले रिसिभ गऱ्यौँ कि त्यसलाई राति 2 बजे नचिने टिकटकबाट आएको मान्छेलाई पनि, ज्ञानुलाई पनि चिन्दैन,
मान्छेहरू किन त्यो सफल छेत्री को हो पनि चिन्दैन मैले, त्यसलाई मेरो हिस्ट्री के थाहा छ? त्यो ज्ञानु भन्नेलाई मेरो हिस्ट्री के थाहा छ? मेरो फ्यामिलीको बारेमा के थाहा छ? तिनीहरू बकबक गर्नुपर्ने केस त म हाल्छु हाल्छु होइन।
घरभित्रको मान्छेलाई बाहिर निकाले भन्छ कि।
यति मानसिक टर्चर भएको छ, यति मानसिक टर्चर भएको छ। हेर्नु, हामी आफ्नो पीडामा छौँ।
भोलि हाम्रो परिवारलाई चाहिँ केही भयो भने गाउँमा र यहाँ हाम्रो परिवारलाई केही भने खबरदार तिमीहरू तिनटालाई, विदेशमा हुने महारानीलाई पनि खबरदार, तँलाई नि नेपालमा झिक्न नपरोस्। मेरो घर फ्यामिलीमा कसैलाई यति छोइएछ मात्र भने तँलाई यो मिडियाबाट नै तँलाई खबरदार गर्छु, बुझिस्? तैँले के सोचिस् हामी नबोल्ने भएर तैँले जे पनि गर्न मिल्छ भनेको? सकेसम्म हामी सहमतिमा नराम्रो, हामी पीडामा आफै पनि त्यसै छौँ, बुहारी गुमाएका छौँ, यस्तो बच्चा लिएर रोडमा बसेका छौँ, हामीलाई कति पीडा भएको छ। तिमीहरू जस्तो मरेको मान्छे बेचेर पैसा खान आएको हामी, त्यो खाना नपाएर तिमीहरू चाहिँ खुब ठुल्ठुलो कुरा गर्दो रहेछ। आइज न, तेरो शक्ति छ भने आइज, यहाँ आइज। मैले तँलाई कतिचोटि फोन गरेर बोलाएको, आइज, मैले भनेको यसलाई आइज, मिडिया अगाडि राख न, त सही छस् कि म सही छ भनौँ भनेर मैले कतिचोटि फोन गर्दाखेरि आउँदै आएन।
भागे त रेकर्डै छ त मसँग, म परिचालित भएँ, म अब आउँदिनँ भनेर भागेँ हो त यहाँबाट। हामीले के अरे, हामीले लखाटियो अरे माइतीघरबाट, हामीले लखाटेर तिनीहरूलाई यत्रोको लखाट्ने, पैसा घिच्न नपाएर उनीहरूको प्लान सक्सेस। मलाई फन्ड किन चाहियो? मेरो नाममा र मेरो बच्चाको नाममा विदेशबाट किन पैसा उठाउनु पर्यो? मलाई चाहिएकै छैन त। त्यो फन्ड उठाएर मलाई किन चाहियो?
होइन उठाउन होइन, भोलिको दिनमा परि आएछ भने पनि त यत्र मिडियाकर्मी छ, ए बाबा हाम्रो आफन्ती छ, मेरो बुढो महिनामा 3 लाख रुपियाँ खानुहुन्छ विदेशमा, उहाँले पठाइदिनुहुन्छ, हाम्रो परिवार छैन भने के?
म यहाँ पैसाको लागि आएकै होइन त। उनीहरूले फन्ड उठाउनु पर्ने कारण के छ यसमा?
हाम्रो छोराहरू कतिजना विदेशमै छन्, सबैले दिइहाल्छन् नि त, के हामी यहाँ भिख माग्न आएको हो यिनीहरूले उठाउनलाई?
उहाँहरूलाई हामीले फन्ड उठाउनु भन्ने कुनै दिन भनेको पनि छैन। उहाँहरूले किन फन्ड उठाउने कुरा, यो फन्ड उठाउने कुरा गरिसकेपछि मेरो दिमागमा पनि शङ्का गयो, यिनीहरूको सोचाइ चाहिँ राम्रो छैन भनेपछि ल हजुर तपाईँहरू यहाँबाट जानुहोस् भनेर गयो। त्यसपछि गइसकेपछि पनि यिनीहरू चितवनमा गएर राति रक्सी खाएर 12 बजे 1 बजे लाइभ बस्ने, मेरो फ्यामिलीको बारेमा, मेरो बच्चाहरूलाई भाइहरूलाई थन्काउने।
मेरो बच्चाहरूलाई सुद्धा चितवनमा फोन गरे, हामीले पुलिस पठाएको घरमा,
हामीले पुलिसलाई टाढी इलाका प्रहरीलाई फोन गरेर मेरो घरमा सेफ्टी चाहियो, मेरो घरमा सेफ्टी चाहियो भने फोन गरेर यहाँदेखिबाट सेफ्टी पठाएको छौँ।
प्रहरी गएको हाम्रो घरमा।
मलाई यहाँ कतिसम्म भनेछ, पक यहाँबाट निस्किन मात्र दे, यहाँ माइती घरबाट निस्किन मात्र दे, तिमीहरूलाई के गर्छौ? तिमीहरूसँग डराएर हिँड्छ, तिमीहरूसँग डराउने भयो म आज यत्रो केस लडेँ, तिमीहरूले लडेको यो केस, तिमीहरूले गरेको यो केस, म आफ्नो बुढीको लागि म आएको यहाँ, तिमीहरूले लिएर आइदिएको होइन यहाँसम्म। यति कुरा दिमागमा याद राखिराख। त्यो जतिखेर हामीले बोकेर लिएर आएको, हामीले बोकेर लिएर आएको, हामीले बोकेर
हेर यो मिडियाबाट भन्छु, आजबाट हाम्रो चाहिँ हाम्रो फ्यामिलीको कसैको पनि तैँले टिकटक लाइभमा कुरा गरिस् भने अझै पनि योभन्दा नराम्रो हुने तिमीहरूलाई म यही मिडियाकर्मीबाट खबरदार गर्छु। हेर जति पनि बोल्छ होइन तिमीहरू ढुक्क भएर बस,
केस त हुन्छ हुन्छ, तिमीहरूलाई केस त हुन्छ हुन्छ, तिमीहरूले सोचेको होला हामी लाटो छौँ, हामीले केही रेकर्ड राखेको छैन, हामीले केही बुझेको छैन। कस्तो कस्तो रेकर्ड छ यही न्युजमा सुन्लास् तिमीहरूले, सबैको न्युजमा सुन्लास्, तिमीहरूको भोइस सबैमा जान्छ, थाहा पाउँछस् है। ल
हामी नबोल्ने भएको भएर के
जस्तै यो तिनजनाको नाम तपाईँले बारम्बार लिइरहनु भएको छ, फ्यामिलीलाई पनि कुटेको कुराहरू तपाईँले गरिरहँदाखेरि तिनजना त्यो पीडितहरू गाउँले हो अथवा चितवनकै हो कि सामाजिक सञ्जालबाटै
हजुर हजुर हजुर, होइन होइन, गणेश भन्ने त्यहीँको हो, गणेश भन्ने चाहिँ सौराचोकको हो।
तपाईँकै गाउँ?
त्यो ठग मार मेरो गाडी उसले किनेको हो, गाडी बेचेको हो।
उसले गाडी बेचेको साइनो साथी, त्यो साथी
त्यो त्यसलाई त्यो एक नम्बरको भतमुहारा र ठगुवा मान्छे हो होइन। अर्को तपाईँको सफल भन्ने उसलाई म चिन्दा पनि चिन्दिनँ, को हो के हो होइन। उसले हामीलाई थर्काउनु पर्ने कुनै आवश्यक छैन। हामी पीडित मान्छेले उसले कसरी थर्काउने, किन थर्काउने?
खाना नपाएर
खाना नपाएर हामीले उनीहरूलाई जाऊ भनेपछि जाऊ न चुप लाएर, किन हाम्रो बारेमा आलोचना गर्दै हिँड्नु पर्यो सोसियल मिडियामा? न्याय दिने त सरकार छ त, हामी लडिराखेको छौँ त हाम्रो। अब ज्ञानु भन्ने को हो चिन्दिनँ, मेरो टिकटक हेरेर टिकटक मार्फत मेरो घरमा आइपुगेको,
टिकटकमा
अनि दुईजनालाई चिन्नुहुन्न तपाईँ?
चिन्दिनँ। त्यो बडा महारानी को हो त्यो पनि चिन्दैनौँ हामीले, दुबईमा रहेछ त्यो आइमे, उसलाई पनि चिन्दैनौँ हामीले, को हो उनीहरू हामीले थाहा छैन।
विदेशबाटै भोगिरहने हो,
अब तपाईँहरूको माग भनेको चाहिँ उनीहरूलाई तत्काल पक्राउ गरेर तपाईँहरूको एउटा यहाँ न्यायका लागि लडेको लडाइँ त छँदैछ।
हजुर
छँदैछ।
अब दोस्रो लडाइँ चाहिँ यी लुटेराहरूलाई तत्कालै सरकारले एक्सनमा लिएर पक्रिएर कारवाही गर्नु पर्यो भन्ने माग
कारवाही एकदमै कारवाही गरोस्।
हो, यस्तो मान्छेहरूलाई
मेरो त यति चरित्र हत्या गरे कि यो तिनटाले यति चरित्र हत्या गरे कि यो दुइटालाई चाहिँ मैले आज भेट्ने हो नि, यिनीहरूलाई रेटेर म सोझै ज्यानमारा केसमा गएर बस्थेँ जस्तो मलाई बनाएको कि यिनीहरूले। मेरो बुढाले मेरो फ्यामिलीले नगरेको शब्द यिनीहरूले किन गरे
भनेको तपाईँहरूलाई लागिरहेको शङ्का चाहिँ यिनीहरूले तपाईँहरूलाई मात्र गरे कि यिनीहरूको चाहिँ गिरोह हो, यिनीहरू चाहिँ पहिलादेखि नै गर्थे भन्ने आशंका हो
होइन।
होइन, त्यो चाहिँ
त्यो
तपाईँहरूलाई के लाग्छ?
पहिलादेखिको चाहिँ हामीलाई थाहा छैन है त्यो कुराहरू।
ज्ञानु त्यो थाहा छैन मलाई चाहिँ, कति ठाउँबाट म्यासेज आएको थियो यो ज्ञानु भन्ने मान्छे त ठग हो, एकदम हरामी हो भनेर चाहिँ मलाई कतिमा म्यासेज आएको थियो कि मान्छेले।
भनेपछि यी तिनजना चाहिँ तपाईँहरूलाई हामी न्याय दिलाउँछौँ भनेर चाहिँ तपाईँहरूमा जोडियो।
हो जोडियो।
कति जति पैसा खानुभयो तपाईँहरूको?
यस्तो थियो, पैसा मैले होटेलमा नै हाल्दैछु उहाँहरूलाई, यहाँ हिँड्न पनि मैले पैसा हाल्दैछु, मेरो यहाँ स्टेटमेन्ट पनि निस्किन्छ होइन, उहाँलाई खर्च चाहिँ हामीले हालिदिएको हो होइन,
उहाँहरूले खानु चाहिँ भएको होइन, उहाँहरूलाई खर्च चाहिँ हाल्यो। पीडित हामी छौँ, उनीहरूलाई हामीले खर्च दिएर उनीहरूलाई पाल्न पर्ने कि उनीहरू होटेलमा बस्ने, हामी टेन्टमा बस्ने, बाटोमा बस्ने, अनि पैसा हामीले पेमेन्ट गरिदिन पर्ने।
काठमाडौँ आउँदाखेरि नि होटल बसेको तपाईँहरू
3 कि 4 दिन होटेलमा यहीँ बसेको, ऊ त
हामीले तिर्दै
भनेको टेन्टेटिभ कति जति खर्च भयो होला तपाईँहरूको
अस्तिसम्म बसेको।
होइन।
उहाँहरूको नाममा?
उहाँहरू जम्मा 3 दिन हो कि 4 दिन यहाँ जोडिनु भयो, 15-20 हजार मैले उहाँहरूलाई दिएको हो होइन। त्यसपछि उहाँहरूको सोचाइ मैले बुझेर थाहा पाइसकेपछि उहाँहरूलाई हाम्रो केसबाट निकालिदिएको हो। धन्न यहाँ 2-4 जना हाम्रो एकदम निस्वार्थ भावनाको साथीभाइहरू हुनुहुन्थ्यो, जेनजी युवाको केटाहरू हुनुहुन्थ्यो। उहाँ
तपाईँहरूलाई आएको ठुलो धम्की चाहिँ के के हो, त्यो धम्की चाहिँ क्लियर गरिदिनु।
परिवारलाई मार्छु, बहिनीलाई बाटोको छेउमा छुटिरहेको होस गर, तिमीहरूलाई हामी के गर्छौँ, तेरो बहिनीलाई हामी लर सुताउँछौँ होइन, त्यो लाइभमा आएर। अनि त्यसपछि फोटो नयाँ नयाँ एकाउन्ट बनाएर बहिनीको फोटो हाल्ने,
फोटो हालेर नयाँ नयाँ एकाउन्ट बनाएर अनेक थरी भिडियो हाल्ने।
यो बच्चालाई परिचालन किन गरायो?
मेरो बच्चाको फोटो हाल्ने।
जन्मिने बित्तिकै आमा देख्न पाएन, रोडमा बसे, यो बच्चा किन परिचालन गरायो तिनीहरूले? पीडितलाई सहयोग दिन्छन् भने तिनीहरू बाहिर बसेर भाइ त नाति सकेको हामी गर्छौँ, यिनीहरूले भन्न सक्छ कि सक्दैन?
उहाँ भागेको क्या यहाँबाट, मैले उहाँलाई बोलाएको आउनु तपाईँ एकचोटि माइती घर आउनु भन्दाखेरि उहाँको मुखले चाहिँ के भन्नुभयो भने, म त्यो दुईजना केटाहरूबाट परिचालित भएँ, भाइ मलाई माफ गरिदियो, म त्यहाँ अनुहार देखाउन सक्दिनँ, म यहाँबाट जान्छु भनेर ऊ बस चढेर यहाँबाट जान खोज्यो।
यो बच्चा देखाएर यिनीहरूले पैसा उठाएर खान खोजेको, अहिले नपाउँदा यिनीहरूले बच्चाको फोटो राखेर परिचालन गर्ने,
त्यो हुँदाखेरि होटेलमा पैसा तिर्न नपुगेर चाहिँ मेरो बुहारीलाई फोन गरेर यहाँ पैसा पुगेन, मलाई 1800 पैसा लिएर आइदेऊ भनेर मेरो अगाडि फोन गरेको उसले।
फोन गरेर
म यो पत्ता लाग्यो मेरो बुहारीलाई नि यहाँ लिएर आइदिन्छु, रियालाई पनि म यहाँ लिएर आइदिन्छु।
के भने के भने भन्नु
त्यो भिडियो तपाईँहरूले पाउनुहुन्छ, तिनीहरूले डर धम्की दिएको, तिनीहरूले कुरा दिएको सबै तपाईँहरूले पाउनुहुन्छ।
ल है। ओइ सफल गणेश त मुर्दारलाई पनि मैले यहीँबाट मुर्दार भने होइन, यो बच्चालाई रन्डीको छोरा भने तँलाई कसले अधिकार दियो? मिडियाकर्मीहरू यसलाई तुरुन्तको तुरुन्तै समाउने गरेर तपाईँहरूले बनाउनुहोस् है। यो चाहिँ माथि पुगेर यिनीहरूलाई तुरुन्तको तुरुन्त समाएर यिनीहरूलाई कारबाही चाहिँ होस् होस्, यिनीहरूलाई कति जरिमाना कति सजाय छ।
यो बच्चालाई
यो बच्चालाई रन्डीको छोरा भने कसले दियो अधिकार? ओइ मुर्दारहरू भन्, तुरुन्तै खबर गर यहाँ, तिमीहरू छिटो आइज यहाँ, तिमीहरू छिटोभन्दा छिटो यहाँ काठमाडौँ निस्के, बुझिस्? तिमीहरूको मानव त छ नि त, काठमाडौँ आइज। यो कुन चाहिँ रन्डीको छोरा रहेछ? तैँले जिम्मा लगा, तैँले जिम्मा लगा, होइन भने त चिताउन आउन पर्यो भने तेरो अपरेसन कसरी हुन्छ थाहा पाउलास्। चौकीमा आज सुरजको पनि तिमीहरूले दुनियाँ थरी फोटो हालेको रहेछस्। चौकीमा गएर आज तँलाई पर्खिने, तँलाई सबै कुरा किन भन्न पर्यो? अहिले फेरि भाग्लास्। त मुर्दारहरूलाई कसले अधिकार दियो? मेरो यो बच्चालाई गाली गर्ने अधिकार कसले दियो? मिडियाकर्मीहरू तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यिनीहरूलाई समाउनु होला है। समाएर चाहिँ यिनीहरूलाई खोरमा जाग्ने हो कि के गर्ने हो गर्नु होला।
अनि यो बच्चालाई रन्डीको छोरा भन्ने, मेरो आमालाई रन्डी भन्ने, राडी भन्ने, यिनीहरू यो केसमा किन इन्भल्भ हुन आएको के?
यिनीहरूलाई कसले अधिकार दियो? यिनीहरूको नियम के छ?
मेरो लडाइँ त म लड्दैछु त सरकार पक्षसम्म विभिन्न आलोचना।
ल
अब लाइफमा बसेर म 4 करोड लिन आएको रे, मेरो निवेदन देखाइदिनु तपाईँहरूलाई सबैलाई। काहीँ पनि मैले क्षतिपूर्ति 1 रुपियाँ पनि मागदाबी गरेको छैन। मैले के मागदाबी गरेँ त? निष्पक्ष छानबिन गरिदिनुहोस् न, न्याय दिनुहोस्।
अरबौँको मान्छे त डुबाउनु पर्यो, का करोडले के हुन्छ र? हामीले न करोड माग्यौँ, न लाख माग्यौँ, न हजार माग्यौँ।
त्यो 4 करोडले मेरो बुढी फिर्ता आउँछ? मैले मागेको के त यहाँ? मैले त न्याय माग्न आएको नि त यहाँसम्म।
मतलब उहाँहरूले डिमान्ड राख्नु भएको थियो, यति डिमान्ड गर्नु हस्पिटलसँग भनेर कुरा आएको तपाईँसँग?
उहाँहरूले त 1 करोड राख भनेर भने उसले।
ज्ञानुले चाहिँ 1 करोड राख है भनेको थियो, मैले पनि सुने हो है यो कुरा चाहिँ। तर उहाँ चाहिँ यिनीहरू दुईवटा मात्रै गरेर के गरे हामीले हेरेको छैन। गणेशले साइन गरेको रहेछ, हामी गएकै छैन, हामी फ्यामिलीहरू गएको छैन। उनीहरूले कति माग राखे, मैले सुन्नमा चाहिँ अर्डर राखे अरे भन्ने मात्रै सुन्न आएको छ। यो चाहिँ उनीहरू सबै आफ्नो ठाउँमा।
उनीहरूले सब हाम्रो फ्यामिलीलाई एउटा पनि सल्लाह नगर्ने, उनीहरू आफै आफै हिँड्ने, जता पनि आफै आफै चमक चमक परेर हिँड्ने, हाम्रो फ्यामिलीलाई सल्लाह नगर्ने। उहाँहरूको चाहिँ इन्टेन्स चाहिँ के रहेछ भने चाहिँ बच्चालाई बाटोमा राख्ने, बाउलाई अनसन, अब उहाँहरूले चाहिँ अनि फन्ड उठाउने, देश देशबाट पैसाहरू उठाउने। मलाई फन्ड चाहिएको छैन, मलाई कुनै पनि रुपियाँ पैसा केही पनि चाहिएको छैन।
अझ के भन्ने कि मेरो दुईवटा बच्चा बस्दा यो दुईवटा बच्चाको काम छैन, घर पठाइदियो, यहाँ बसेर घेराइटी घेराइटी खाना पर्यो अरे। ल हेर्नु त,
मेरो आमालाई त यहाँ माइती घरबाट यो आमा त मेरो असली आमा होइन रे, सौतनी आमा भन्दै हिँडेको रहेछ यहाँ सबैलाई।
सौतनी आमा
मेरो आमा सौतनी आमा हो रे। कतिसम्म मानवता हराएको मान्छेहरू, गु खाने हो कि भात खाने मान्छेहरू।
होइन होइन, सौतनी भने नि भनोस्, जेसुकै भनोस्, त्यो ठुलो कुरा भएन होइन। उनीहरूलाई जे मन लाग्यो त्यो भन्यो, तर मलाई रन्डी भन्ने र यो रन्डीको छोरा भन्ने अधिकार कसले दियो तिनीहरूलाई? यो त्यो मेरो पोइ हो त्यसले भन्नलाई, त्यो रन्डीको छोरी भन्नलाई त्यसको मेरो बुहारीको पोइ हो त्यो।
मेरो बहिनीलाई लगेर सुताउनु पर्यो रे, मेरो बहिनीलाई लगेर सुताउनु पर्यो रे। मेरो मरेको बुढीको नाम तिनीहरूले किन लिनु पर्यो?
बेचेर अनि भ्युज बढाएर पैसा खान लगाएको नि, त्यसै नि थाहा भयो नि त।
यसका बाउले खान लगाएर पैसा खा।
यो छोरीलाई त कता गयो तन्यार्मी, तैँले के अरे मोनिटाइजेसन गरेर तैँले 2 लाख रुपियाँ खाएको अरे, अनि कोसँग जोडेको अरे? हामी 40,000 तिरेर जोडेको अरे त्यो टिकटक।
हेर्नुहोस्, म यति नै भन्न चाहन्छु होइन, मेरो यति नै छ अन्तिममा।
अन्तिममा के छ
हामी पीडित छौँ, हामीले कुनै पनि ठुलो मागदाबी गरेको छैनौँ। सरकारले यत्रो दिन हामी बाटोमा बसेको छौँ, यो बच्चा लिएर पानी परेको छ, हावाहुरी आएको छ, हामी आफ्नो पीडामा छौँ। मलाई चाहिएको केही पनि छैन, रुपियाँ पैसा धन सम्पत्ति मलाई केही पनि चाहिँदैन। मलाई चाहिएको भनेको न्याय चाहिएको, मेरो बुढीलाई न्याय दिनुहोस्, दोषीलाई कारवाही गरिदिनुहोस्। मेरो न्याय माग्ने यति नै हो। भोलिको दिनमा यो घटना कुनै पनि गाउँठाउँमा घट्न नपरोस्, कुनै पनि आमा अकालमा मर्न नपरोस्, कुनै पनि बच्चा जन्मेर टुरो हुन नपरोस्।
हेर्नु, यस्तो राम्रो बच्चा अहिले
यस्तो बच्चा,
जन्मेको भोलिपल्ट न्याय माग्न रोडमा हिँड्न पर्दा हामीलाई कस्तो भएको छ कि
यो बच्चा 11 दिनको थियो, 11 दिनबाट बाटोमा हिँडेको आन्दोलनमा मसँग आज 1 महिना 2 दिनको भइसक्यो मेरो बच्चा बाटोमै छ अझै पनि। खै त तपाईँको बालबालिका मन्त्रालय, खै मानव अधिकार अहिलेसम्म मौन किन? सरकारी निकाय किन मौन? उहाँहरूले त के भन्दैछ अझैसम्म नि, हाम्रो सेटिङ भइसकेको थियो अरे, हामी बार्गेनिङ नमिलेर यहाँ आएको रे। ए बाबा, पैसा कहाँ मागेको छ देखाइदेऊ।
सेटिङ अनि पार्किङ गरेको सिग्नेचर गरेको फाइल देखाइदियो।
कुन चाहिँ मेरो निवेदनमा मैले बार्गेनिङ गरेको छु, पैसाको डिमान्ड गरेको छु, त्यो मलाई देखाइदेऊ। के मैले गल्ती गरेँ? मैले गल्ती गरेँ, मेरो बुढी किन मारिस् भनेर मैले राज्यसँग प्रश्न गर्दा पनि, हस्पिटलसँग प्रश्न गर्दा पनि के म गलत भएँ? आज यस्तो विधि चरित्र हत्या गर्न खोज्दैछ, एउटा पीडितमाथि भएन भने यति बित्न राजनीतिपूर्ण ढङ्गले गेम खेल्दैछ। चितवनमा त राजनीतिक भए भयो, भएन भने माइती गर्नु सुद्धा राजनीति गर्न छोडेन मान्छेले। धन्न दुई चारजना भाइहरू दाईहरू हुनुहुन्थ्यो, अनुप दाई, हाम्रो रबिन भाइ, उहाँहरूले अब विवश दाई, उहाँहरूले धन्न सही बाटो देखाइदिनु भयो। यो वेले जाने हो है, यसरी जाने हो भने यसरी जाने हो। उहाँहरूले बिचरा एक कप चिया पनि खानु भएन मेरो पैसाले, त्यतिसम्म उहाँहरूले मलाई साथ सपोर्ट दिनुभयो यो ठाउँमा, यसरी जाने हो। आज चितवन जिल्लामा मानवता हुने, चितवन जिल्लामा प्रहरीले किटानी जाहेर नहालेको मुद्दा आज चितवन जिल्लाबाट दर्ता भइसक्यो, मेडिकल काउन्सिलमा दर्ता भइसक्यो, तपाईँको गृह मन्त्रालयमा दर्ता गरे, स्वास्थ्य मन्त्रालयमा दर्ता गरे, मानव अधिकारमा दर्ता गरे।
मानवता भनेको त्यो हो नि त मान्छेमा त होइन।
होला नि त छानबिन त, किन कानुन विपरीत जानु? हामी चुप्पो लाएर बसेको थियौँ के, केही बोलेको थिएनौँ। हामी चुप्पो लाएर बसेर हाम्रो केस अगाडि बढाउँ भनेको थियो। तर यिनीहरूले धेरै लापरवाहीपूर्ण धेरै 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 कुरा गर्न थाले, धेरै बोल्न थाले। अति भएपछि यो बच्चाको र मेरो बहिनीको फोटो लाइभमा राखेर बोलेपछि चाहिँ म अति रिसाएको र मेरो आमालाई रन्डी भनेपछि र मेरो आमालाई भालु भनेपछि त्यस्तो शब्दहरू निकालेपछि चाहिँ म लाइभमा आज मैले मिडियाकर्मीहरू बोलाएर मैले बोल्नलाई बाध्य भएँ। आज म साइबर ब्युरोमा गएको थिएँ, त्यहाँ बन्द रहेछ, सोमबार कहिले आउनु भन्नुभयो। र म अचम्म लाग्यो एउटा कुरा, शनिबारको दिन चितवनमा इलाका प्रहरीमा 6 बजे लगेर मलाई एउटा पेपरमा ल्याप्चे लगायो बुढी मरेको भोलिपल्ट, म बेहोसीको हालतमा हुँदाखेरि पनि। आज मलाई पीडितलाई मेरो साइबर ब्युरो मैले निवेदन हाल्छु भन्दाखेरि आज किन लिएन, आज किन निवेदन लिएन?
आज शनिबार त होइन नि त,
सरकार शनिबार पनि त बिदा हुन्थ्यो नि त,
होइन शनिबार चाहिँ उहाँ लिने, यहाँ शनिबार त होइन नि त, किन लिएन भने।
त्यही त नि, उहाँ शनिबार चाहिँ बिदाको दिन निवेदन लिने, यहाँ किन नलिने? उहाँहरूलाई त तत्काल पक्राउ गर्नु पऱ्यो कि तिनजनालाई पक्राउ गर्नै पर्यो। अति नै बोले क्या, अति नै बोले, अति नै भयो यो के, मानवता भन्दा नि माथि गिरेर बोल्न थाले क्या है।
अनि अब म भन्छु है लास्टमा हाम्रो यो सरकारहरूलाई चाहिँ यो दुई तिहाईको सरकारहरू जुन बने बसेर कुर्सीमा बस्नु भएको छ नि, उहाँहरूलाई त हामीले बनाएको हो नि त माथि कुर्सीमा जाने त। अनि अहिले हामीले भोट हालेर उहाँहरूलाई माथि पुऱ्याएर अहिले यस्तो 17 दिनको बच्चा ल्याएर म रोडमा सुतेर बस्दा मलाई कति, हिजो म 11 बजे 1500 पैसा तिरेर म बच्चा उठाएर गएँ। यहाँको भाइहरूले मलाई उद्धार गर्नुभयो, तपाईँहरूले हेर्नुभयो होला होइन।
पानी पऱ्यो हावा हुरी, ल हेर्नु त्यहाँ रुख भाँचेको पनि देखाइदिनुहोस् होला है तपाईँहरूले। रुख भाँचेर यत्रो गडाङ गुडुङ गरेर यो सरकारले के हेरेको छ? यो सरकारले किन हेरेको छैन? यो बच्चालाई किन हेरेको छैन कि यो सरकारले चाहिँ? म यहीँबाट भन्छु कि यो सरकारले यो बच्चा किन हेर्दैन? हाम्रो केस किन हेर्दैन? के मैले यो बच्चा ल्याएर अब उहीँ छोडिदिन पर्ने हो? मन्त्रालयमा यो बच्चा लगेर दिन पर्ने हो कि मैले माइती मण्डलामा यो बच्चा मारेर जाने हो? हस्पिटलले आमा माऱ्यो, अब माइती मण्डलामा मैले बच्चा मारेर यहाँ छोडिदिएर जाने हो? यो सरकारले किन हेरेको छैन? किन हामीलाई यस्तो यस्तो टर्चर आउने गरेर यो सरकारले हामीलाई रोडमा राखिरहेको छ? सरकार, म यहीँबाट तपाईँहरूलाई दाबी गर्दछु कि हामीले भोट हालेर जिताएर तपाईँहरूलाई माथि पठाएको हो। हाम्रो भोलिको दिनमा दुःख पर्दा न्याय पाउँछ भनेर तपाईँहरूलाई हामीले चुनेको हो भोट हालेर, थाहा छ?
तपाईँहरूले चाहनुभयो भने 24 घन्टामै केस सल्भ हुन्छ क्या।
तपाईँहरू त्यस्तै तपाईँहरू बोलेर गएको होइन, तपाईँहरूले मिलाउन सक्नुभएको भए यो 24 घन्टा 5 दिनमा तपाईँहरूले यो केस मिलाएर बच्चा पठाउनु। त्यो बालेन सरकारलाई भन्छु कि तपाईँको छोरी र मेरो बच्चा एउटै हो। बालेन सरकार बुझिस्, तेरो त छोरी हो, भोलि तेरो छोरी पनि सुत्केरी होला, बच्चा पाला, मेरो त छोरा हो, बुझिस्? तेरो छोरीको कति माया लाग्छ, त्योभन्दा डबल मेरो नातिको माया लाग्छ। तैँले मेरो नातिलाई किन हेर्दैनस्? त तेरो स्वास्नी र तेरो बच्चासँग डुलेर बस्छस्। मेरो नाति रोडमा राति 12 बजे 1 बजे मलाई केटाहरूले उद्धार गरेर मलाई पठाउने गरेर राख्छस्। सरकार भनेको छु हेर, अझै पनि तैँले गरेनस् भने यही जेन्जीले सरकार ढलाएर तिमीहरूलाई चाहिँ दुई तिहाईको सरकार बनायो, फेरि पनि हामी ढलाउनलाई फेरि रोडमा उत्रिन नपरोस्, बुझिस्?
होइन, राजसभा कार्यालय लर छोडिदिने बच्चालाई अब राजसभा कार्यालय जाने, अगाडि लर राखिदिने, ल तिमीहरूले के गर्ने हो गर भनेर छोडिदिने।
म अब त्यही गर्छु।
कति मौन बस्न सकेको के? सरकारले चाह्यो भने यो घटना 24 घन्टामा रफादफा गर्न सक्छ, 24 घन्टामा सरकारले न्याय दिन सक्छ के? हाम्रो ठुलो यति ठुलो डिमान्ड छैन, राज्यको आधा सम्पत्ति हामीले मागेको छैन के? हामीले केही पनि ठुलो माग छैन।
अनि यो हरि ढकालले के हेरेर बसेका?
हाम्रो माग के? ए छोडिदिनु, उहाँको त कुरै नगर्नु।
मैले त अब केही भन्दिनँ, मैले सरकार मानेन जिउ भन्दिनँ, बुझ्या?
हाम्रो घरमा चाहिँ, हाम्रो घरमा आँगनमा चाहिँ तपाईँहरूको पाइला पनि नपरोस्।
तिमीहरूसँग नाचेर मैले कति भिडियो बनाएर कति भोट मागेर हिँडेँ, अहिले भोटमा जितेर बरु त्यो अर्को चाहिँ आउनुभयो यहाँ होइन, के अरे उसको नाम चाहिँ
हरि ढकालज्यू, खगेन्द्र सुनारजी,
खगेन्द्र सुनार, मानवताको नाताले भने बच्चा हेर्न आउनुभयो भने तपाईँ किन आउनु भएन? प्रदेश सरकारबाट तपाईँ किन आउनु भएन यो बच्चा हेर्न एकचोटिसम्म पनि? तपाईँ इन्टरभ्यू दिँदा न्याय के अरे अन्याय हुन दिन्न भन्ने तपाईँको शब्द त्यही हो? आफ्नो क्षेत्रमा भएर अन्याय हुन दिन्न अरे, भेट्न आउनु भयो त्यति त भन्नुभएछ त। के रहेछ यो केस, यो बच्चा के रहेछ भने हेर्न आउन सक्नु भएन? तपाईँको विषयमा टाढीमा यति भुक्दा पनि हामीले नसुनेर भोट दिएर जिताएर पठाएको, बुझिस्? अब आउलास् भोट माग्न, अब मैले भोट लिस्ट यसरी भाँचेर अब कसैलाई दिन, खेती गर्ने हो भात खाने हो होइन? तिमीहरू यो जतिवटा सरकार माथि पनि के हुँदैन, हामीले न्याय पाउँदो रहेछौँ त? पाउँदैन। तिमीहरू त कुर्सी हुँदा गाउँ पस्छ सबैलाई चिन्छ, अहिले यस्तो बच्चा लिएर यहाँ आउँदा तिमीहरूले चिन्दैन, बुझिस्? कुनै पनि सरकारलाई म तपाईँ भनेर माग गर्दिनँ, केही होइन। यो सरकार हामीले बनाएको सरकार हो, फेरि हामीले ढलाउन सक्छौँ, बुझिस्? यो बच्चा लिन आइज, बच्चा लिएर तिमीहरूको के मन्त्रालयमा ल र यो बच्चा राख, तिमीहरूलाई म जिम्मा दिन्छु, बुझिस्? होइन भने हाम्रो यो केस गरेर यो न्याय यो रोडबाट हामीलाई छिटो पठाउने वातावरण बना।
आज हुन पनि त अब तपाईँको कति दिन भयो, 18 दिन भइसक्यो यहाँ बाटोमा बसेको, 18 दिन भइसक्यो बाटोमा बसेको।
तेरो बच्चालाई त बोकेर हिँड्छस्, मेरो बच्चा रोडमा सुत्दा तेरो मन खाँदैन बालेन, तेरो मन खाँदैन। तेरो छोरी मात्रै तेरो हिराको टुक्रा हो, धनी मनीको मात्रै बच्चा राम्रो हो, माया हो, हाम्रो बच्चाको माया हुँदैन? तँलाई रोडमा यत्रो दिन बच्चा सुत्दा तँलाई अलिकति मन पेट पोल्छ कि पोल्दैन? त सरकारमा भएर दे, तैँले सक्दैन भने जसले चलाउन सक्छ त्यही राज्यलाई दे, बुझिस्? पहिलाको लिङ्क गरेन, अहिलेको लिङ्क गर्दैन। त रुवाउने मात्रै रहेछ, सुकुम्बासीलाई त्यत्तिकै रुवाखास्, जेन्जीलाई त्यत्तिकै रुवाखास्। तैँले यो जेन्जीलाई हेर्न पर्छ कि पर्दैन? त्यही जेन्जीले गर्दा तिमीहरूलाई ढलाएर दुई तिहाईको सरकार बनाएर माथि लगेको होइन, अनि त्यो जेन्जीलाई तिमीहरूले न्याय दिन्छौ, बुझिस्? कस्तो हुँदो रहेछ जेन्जी उल्ट्यो भने फेरि उल्टाएर ढलाउन पनि सक्छ।